देवताको भेष धरी।
अमृत वेला फरिस्ता बनी वतनमा अब उड्ने गरौँ।
परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ।
खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2078 भदौ 28 गते सोमबार, तदनुसार 13/9/2021। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तत्त्वहरू सहित सबै मनुष्य मात्रलाई परिवर्तन गर्ने युनिभर्सिटी केवल एउटै छ, यहाँबाट नै सबैको सद्गति हुन्छ। बाबा भन्दै हुनुहुन्छ, तत्त्वहरू सहित सबै मनुष्यहरूलाई परिवर्तन गर्ने यो नै एउटा युनिभर्सिटी हो। बाबाको विशेष विश्वविद्यालय छ जहाँबाट नै सबैको सद्गति हुन्छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, बाबामा निश्चय हुने बित्तिकै कुन चाहिँ राय तुरुन्त व्यवहारमा ल्याउनु पर्छ? बाबाले प्रश्नमा सोध्दै हुनुहुन्छ, बाबामा निश्चय हुने बित्तिकै कुन चाहिँ राय तुरुन्त व्यवहारमा ल्याउनु पर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, बाबा आएको निश्चय हुनेहरूलाई बाबाको राय छ, यी आँखाद्वारा जे जति देख्छौ त्यसलाई बिर्स, एक मेरो मतमा चल, यस रायलाई तुरुन्तै व्यवहारमा ल्याउनुपर्छ। अब तिमी बेहदका बाबाको बनेका छौ, त्यसैले पतितहरूसँग तिम्रो लेनदेन हुनु हुँदैन। निश्चय बुद्धि बच्चाहरूलाई कहिल्यै कुनै कुरामा संशय आउन सक्दैन। बाबाले बताउँदै हुनुहुन्छ, जब बच्चाहरूलाई निश्चय हुन्छ भने बाबाको यो राय छ, यी आँखाले जति पनि देखिरहेका छौँ, देख्दछौँ, आखिर सबै विनाश हुनेवाला नै छ, परिवर्तन हुनेवाला नै छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ यी सबैलाई बिर्स, बाबाको मतमा चल्नु छ र यो रायलाई आफ्नो व्यवहारमा तुरुन्त ल्याउनु पर्दछ। र बाबा भन्नुहुन्छ अब हामी बाबाको बनेका छौँ र बाबामा पुरा निश्चय छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ पतिहरूसँग कुनै पनि प्रकारको लेनदेन गर्नु हुँदैन, किनकि अहिले हामी योगको बल, ज्ञानको बलद्वारा हिसाब किताब चुक्ता गरिरहेका छौँ। त्यसैले समय अचानक छ, कतिखेर के हुन्छ थाहा हुँदैन। त्यसैले लेनदेनमा हामी दिनमा या लिनमा छुट्दछौँ भने त्यो हिसाब बन्दछ। त्यसैले बाबा भन्नुहुन्छ पतितहरूसँग कुनै पनि प्रकारको लेनदेन नगर्ने। निश्चय बच्चाहरूलाई कहिले पनि कुनै पनि कुरामा संशय आउन सक्दैन र निश्चय बच्चाहरूको हर घडी हर कदममा सफलता पनि समाइएको हुन्छ। ओम शान्ति। यो घरको घर पनि हो र युनिभर्सिटी पनि हो। यसलाई नै ईश्वरीय विश्वविद्यालय भनिन्छ, किनकि सारा दुनियाँका मनुष्य मात्रको सद्गति हुन्छ। वास्तविक विश्वविद्यालय यो हो, घरको घर पनि हो।
माता पिताको सन्मुख बसेका छौँ, फेरि युनिभर्सिटी पनि हो। बाबा भन्दै हुनुहुन्छ घरको घर पनि हो त युनिभर्सिटी पनि हो। माता पिताको पनि माता पिता सर्वोच्च शक्ति बाबाको अगाडि हामी बसेका छौँ र सारा विश्वविद्यालयमा कसैमा पनि कसैले भगवानले पढाउँछ भन्न सक्दैन, तर यो यस्तो युनिभर्सिटीमा हामी पढिरहेका छौँ जहाँ स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ, जसद्वारा नै तत्त्वसहित हरेक मनुष्यको सद्गति हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो बेहदको युनिभर्सिटी पनि हो। आध्यात्मिक पिता बस्नुभएको छ, यो रुहानी ज्ञान हो जुन रुहानी बाबाद्वारा मिल्छ। रुहानी ज्ञान रुहानी बाबा सिवाय अरू कुनै मनुष्यले दिन सक्दैन। उहाँलाई नै ज्ञानको सागर भनिन्छ र ज्ञानद्वारा नै सद्गति हुन्छ। त्यसैले ज्ञान सागर सर्वका सद्गति दाता एक बाबा नै हुनुहुन्छ। बाबाद्वारा सम्पूर्ण विश्वका मनुष्य त के हर चीज पाँच तत्त्व पनि सतोप्रधान बन्छन्, सबैको सद्गति हुन्छ। यो धेरै बुझ्नुपर्ने कुरा हो। अब सबैको सद्गति हुनु छ। पुरानो दुनियाँ र दुनियाँमा रहने सबै चेन्ज हुन्छन्। जे जति यहाँ देख्छौ त्यो सबै परिवर्तन भएर नयाँ हुन्छ। गायन पनि गरिन्छ। यहाँ छ झुठो माया झुठो काया, यो झुट खण्ड बन्छ। भारत सचखण्ड थियो, अहिले झुट खण्ड बनेको छ। गायन पनि छ। बाबा भन्नुहुन्छ यहाँ जति देख्छौँ जे जति छ सबै नै झुट छ र संसार नै झुठो छ। र बाबाले आएर सचखण्डको सतयुगी दुनियाँको स्थापना गर्दै हुनुहुन्छ। र अहिले हामी आफूमा ती सत्य आचरणहरूलाई धारणा गरिरहेका छौँ सत्ययुगको योग्य लायक बन्नको लागि। बाबा भन्नुहुन्छ रचयिता र रचनाको बारेमा जे मनुष्यले भन्छन् त्यो झुठो हो। अहिले तिमीले बाबाद्वारा जानेका छौ भगवानुवाच। भगवान एक बाबा हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ निराकार। वास्तवमा त सबै आत्माहरू निराकार छन्, फेरि यहाँ साकार रूप लिन्छन्, त्यहाँ आकार हुँदैन। आत्माहरू मूल वतन वा ब्रह्म महातत्वमा निवास गर्छन्। त्यो हो हामी आत्माहरूको घर, ब्रह्म महातत्व। यो आकाश तत्व हो जहाँ साकारी पाठ चल्छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ, यसको अर्थ पनि बुझ्दैनन्, केवल दोहोरिन्छ मात्र भन्छन्। गोल्डेन एज, सिल्भर, फेरि के आउँछ? फेरि गोल्डेन एज अवश्य आउँछ। सङ्गम युग एउटै हुन्छ। सतयुग र त्रेता वा त्रेता र द्वापरको सङ्गम होइन, त्यो गलत हुन जान्छ। बाबा भन्नुहुन्छ म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु। मलाई बोलाउँछन् नै पतित बनेपछि मात्रै भन्छन् हजुर पावन बनाउन आउनुहोस्। बाबा कलिको अन्त्य र सतीको सुरुको यो सङ्गममा नै आउनुहुन्छ। र बाबा भन्दै हुनुहुन्छ जब सबै पतित बन्छन् अनि नै मलाई बोलाउँछन् पावन बनाउनको लागि। पावन बन्छन् नै सतयुगमा, अहिले हो सङ्गम, यसलाई कल्याणकारी सङ्गम युग भनिन्छ। आत्मा र परमात्माको मिलनको सङ्गम, यसलाई कुम्भ पनि भनिन्छ। उनले फेरि देखाउँछन् नदीहरूको मेला, दुई नदी त छन्, तेस्रो नदी फेरि गुप्त छ भन्छन्। यो पनि झुटो हो। कुनै पनि नदी गुप्त हुन सक्छ र विज्ञानले पनि मान्दैन कुनै नदी गुप्त हुन सक्छ। तीर मारियो, गङ्गा निस्केर आयो, यो सबै हो झुट। त्यसको रहस्य बाबाले सम्झाउनुहुन्छ। आज हरेकलाई बाबाले ज्ञानको तीर मार्दै हुनुहुन्छ, जस ज्ञान गङ्गाद्वारा नै हरेकले आफूलाई तृप्त गराउन सक्छ, भरपूर गराउन सक्छ, पावन बनाउन सक्छ। अब यिनै कुरालाई शास्त्रमा अनेकौं उल्टो सुल्टो बनाएर लेखिएको हुन्छ।
गायन गरिएको छ ज्ञान भक्ति वैराग्य। यो शब्द समातेका छन् तर अर्थ जानेका छैनन्। पहिला सुरुमा हुन्छ ज्ञान दिन सुख, फेरि हुन्छ भक्ति रात दुःख। ब्रह्माको दिन ब्रह्माको रात। अब केवल एउटै मात्र त हुन सक्दैन, धेरैको हुनुपर्छ। दिन हुन्छ आधा कल्पको, फेरि रात पनि हुन्छ आधा कल्पको, फेरि हुन्छ सारा पुरानो दुनियाँबाट वैराग्य। बाबा भन्नुहुन्छ देह सहित जे जति पनि तिमीले यी आँखाले देखेका छौ तिनलाई ज्ञानद्वारा बिर्सनु छ। बाबाले आज यो अटेन्सन दिलाउँदै हुनुहुन्छ कि तिमी बच्चाहरूले आँखाद्वारा जे पनि देखेका छौ त्यसलाई ज्ञानको बलद्वारा बिर्सनु छ। आफ्नो देह सहित सबै कुरालाई बिर्सनु छ। धन्दा आदि सबै गर्नु छ, बच्चाहरूलाई पनि सम्हाल्नु छ, तर बुद्धिको योग एकसँग लगाउनु छ। आधा कल्प तिमी रावणको मतमा चल्यौ, अब बाबाको बनेका छौ, त्यसैले जे गर्नु छ बाबाको राय लिएर गर्नु छ। तिम्रो लेनदेन अहिलेसम्म पतितहरूसँग चल्दै आयो, त्यसको नतिजा के भयो? दिन प्रतिदिन पतित नै बन्दै आयो, किनकि भक्ति मार्ग हो नै कला घट्ने मार्ग। सतो प्रधान सतो रजो तमोमा आउनुपर्छ, अवश्य झर्नुपर्छ, यसबाट कसैले छुटाउन सक्दैन। लक्ष्मी नारायणको पनि 84 जन्म बताइएको छ नि। अङ्ग्रेजीका शब्द पनि धेरै राम्रा छन्। गोल्डेन एज खाद पर्छ, यस समयमा आएर आइरन एज बनेका छौ। गोल्डेन एजमा नयाँ दुनियाँ थियो, नयाँ भारत थियो, यी लक्ष्मी नारायणको राज्य थियो। हिजोको कुरा हो, शास्त्रहरूमा लेखिदिएका छन् लाखौँ वर्ष। अब बाबा भन्नुहुन्छ तिम्रो शास्त्र सही हो या म सही हुँ? बाबालाई भनिन्छ वर्ल्ड अलमाइटी अथोरिटी। जसले वेद शास्त्र धेरै पढ्छन् उनलाई अथोरिटी भनिन्छ। बाबा भन्नुहुन्छ यी सबै भक्ति मार्गका अथोरिटी हुन्। ज्ञानको लागि त मेरो गायन गर्छन्, हजुर ज्ञानको सागर हुनुहुन्छ, हामी होइनौँ। मनुष्य सबै भक्तिको सागरमा डुबेका छन्। सतयुगमा कोही पनि विकारमा जाँदैनन्। कलियुगमा त मनुष्य आदि मध्य अन्त्य दुखी भइरहन्छन्। बाबाले कल्प पहिला पनि यसरी नै सम्झाउनु भएको थियो, अब फेरि सम्झाइ नै रहनु भएको छ। कल्प अगाडि पनि बाबाले हामीलाई यसरी नै सम्झाउँदै हुनुहुन्थ्यो र फेरि पनि यसरी नै सम्झाइरहनुहुन्छ। बच्चाहरूले बुझेका छौ, कल्प पहिला पनि बेहदको बाबाबाट वर्षा लिएका थियौँ, अब फेरि पढेर पाइरहेका छौँ। समय धेरै कम छ, यो त विनाश हुन्छ, त्यसैले बेहदको बाबासँग पुरा वर्षा लिनुपर्छ। उहाँ बाबा टिचर गुरु पनि हुनुहुन्छ, सुप्रिम फादर सुप्रिम टिचर पनि हुनुहुन्छ। विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ सारा ज्ञान दिनुपर्छ। यो अरू कसैले सम्झाउन सक्दैन। अहिले बच्चाहरूले बुझेका छन् 5000 वर्ष पहिला जस्तै उहाँ वही गीताका भगवान हुनुहुन्छ, श्रीकृष्ण होइन। बाबा भन्दै हुनुहुन्छ अहिले त बच्चाहरू सबै समझदार बनेका छन्, ज्ञानको रहस्यलाई बुझेका छन् कि गीता ज्ञानदाता श्रीकृष्ण होइन, निराकार शिव भगवान हुनुहुन्छ। मनुष्यलाई भगवान भनिँदैन, भगवान त हुनुहुन्छ नै पुनर्जन्म रहित। यसलाई दिव्य जन्म भनिन्छ। नत्र म निराकारले कसरी बोल्नु? मैले त अवश्य आएर पावन बनाउनको लागि युक्ति बताउनुपर्छ। तिमीले जानेका छौ हामी आत्मा अमर छौँ। रावण राज्यमा तिमीहरू सबै देह अभिमानी बनेका छौ, सतयुगमा देही अभिमानी हुन्छौ। बाँकी परमात्मा रचयिता र उहाँका रचनालाई त्यहाँ पनि कसैले जानेको हुँदैन। सतयुगमा सबै देही अभिमानी नै हुन्छन्, तर बाबा भन्नुहुन्छ बाँकी आत्मा परमात्माको ज्ञान कसैलाई पनि हुँदैन। त्यहाँ पनि हामी फेरि यसै गरी गिर्नुपर्छ भन्ने थाहा भएमा राजाको खुसी नै हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ यो ज्ञान त्यहाँ प्राय लोप हुन्छ। तिम्रो सद्गति भएपछि फेरि ज्ञानको आवश्यकता नै छैन। ज्ञानको आवश्यकता नै दुर्गतिमा हुन्छ। यस समयमा सबै दुर्गतिमा छन्, सबै काम चितामा बसेर जलेका छन्। बाबा भन्नुहुन्छ मेरो बच्चा आत्मा जसले आएर शरीरद्वारा पाठ खेल्छ ऊ काम चितामा बसेर तमो प्रधान बनेको छ। बोलाउँछन् पनि हामी पतित बनेका छौँ, पतित बन्छौँ नै काम चिताबाट, क्रोध वा लोभबाट पतित बनिँदैन। साधु सन्त आदि पावन हुन्छन्, देवताहरू पावन हुन्छन्, त्यसैले पतित मनुष्य गएर ढोग्छन्। गायन पनि छ, हजुर निर्विकारी हामी विकारी हौँ, पावन दुनियाँ पतित दुनियाँ भनेर गायन गरिन्छ नि। भारतवर्ष नै पावन थियो, अहिले पतित छ। भारतवर्षको साथसाथै सारा विश्व नै पतित छ। पावन दुनियाँमा आजभन्दा 5000 वर्ष पहिला एउटै धर्म थियो, पवित्रता थियो, त्यसैले शान्ति सुख तिनै थिए। पवित्रता हो फर्स्ट, अहिले पवित्रता छैन, त्यसैले शान्ति सुख पनि छैन। त्यसैले भनिन्छ पवित्रता नै सुख शान्तिको जननी हो। ज्ञानको सागर, सुखको सागर, प्यारको सागर एउटै बाबा हुनुहुन्छ। तिमीलाई पनि यस्तो प्यारो बनाउनुहुन्छ। यी लक्ष्मी नारायणको राजधानीमा सबै प्रिय हुन्छन्। जसरी बाबा सुखको, ज्ञानको, प्यारको सागर हुनुहुन्छ, त्यसै गरी बाबाले हरेक बच्चालाई पनि प्यारो बनाउनुहुन्छ। त्यसैले आज कलियुगको अन्त तक पनि लक्ष्मी नारायण हरेकको लागि प्यारो हुनुहुन्छ, श्रीकृष्ण हरेकको लागि प्यारो हुनुहुन्छ, किनकि सङ्गम युगमा नै बाबाले हरेक बच्चालाई ती प्यारो बनाउनुहुन्छ। मनुष्य, जनवार आदि सबै प्रिय हुन्छन्। बाघ र बाख्राले सँगै पानी पिउँछन्। यो एउटा दृष्टान्त हो, यो त एउटा उदाहरण बाबाले बताउनुहुन्छ। तर बाबा भन्नुहुन्छ त्यहाँ मनुष्य पनि जनवार पनि सबै प्रिय हुन्छन्। त्यहाँ यस्तो फोहोर गर्ने केही हुँदैन। यहाँ रोग, लामखुट्टे आदि धेरै छन्। यहाँ त रोग पनि त्यति नै छ र दुःख दिने जीवजन्तु पनि त्यति नै हुन्छ। त्यहाँ यस्तो चिज हुँदैन। सतयुगमा कसैले कसैलाई दुःख दिँदैन, दुःख दिने कुनै चिज वस्तु जनावर नै हुँदैन। धनवान मानिसको पासमा फर्निचर पनि फर्स्ट क्लास हुन्छन्, गरिबहरूका फर्निचर पनि साधारण। भारत अहिले गरिब छ, कति फोहोर छ, सतयुगमा कति सफाई हुन्छ। सुनका महल आदि कति फर्स्ट क्लास हुन्छन्। वैकुण्ठमा गाई पनि हेर कति फर्स्ट क्लास हुन्छन्। कृष्णका कति राम्रा गाई देखाउँछन्। कृष्णपुरीमा गाई त हुन्छन् नि, त्यहाँ चिज कति फर्स्ट क्लास हुन्छन्। स्वर्गको के कुरा, यस पुरानो फोहोरी दुनियाँमा त धेरै फोहोर छ। यो सबै यस ज्ञान यज्ञमा स्वाहा हुन्छ। कस्ता कस्ता बम बनाइरहेका छन्। बम खसाए भने आगो निस्कन्छ। आजकल त यस्तो जीवाणु पनि राख्छन्, त्यसबाट यस्तो विनाश गर्छन् जसले गर्दा असङ्ख्य मर्छन्। हस्पिटल आदि त रहँदैन जसमा दबाई आदि गर्न सकियोस्। जसको रिहर्सल त अहिले भइरहेको छ, हरेकले हामीले देखि पनि रहेका छौँ, भोगी पनि रहेका छौँ। र बाबा भन्नुहुन्छ योभन्दा कहीँ भयङ्कर दृश्यहरू अझै अगाडि आउनेवाला छ।
त्यसरी बाबाले भन्नुहुन्छ हरेकलाई साक्षी दृष्टा स्थिति बनाउनुपर्छ। अचल अडोल बनाउनको लागि हर घडी देही अभिमानी बन्ने अभ्यास गर्छौँ। निरन्तर बाबामा बुद्धिको कनेक्सन बनिरहन्छ भने हामी अवश्य पनि हरेक विकराल सिनहरूलाई देख्न सक्छौँ। बाबा भन्नुहुन्छ बच्चाहरूलाई कुनै कष्ट हुनु हुँदैन। त्यसैले गायन गरिएको छ प्राकृतिक प्रकोप मुसलधारे वर्षात बच्चाहरूले विनाशको साक्षात्कार पनि गरेका छौँ। बुद्धिले पनि भन्छ विनाश त अवश्य हुनु छ। कसैले भन्छन् विनाशको साक्षात्कार भयो भने मान्छु, ठिक छ, नमान तिम्रो मर्जी। हैन, मान्नु नमान्नु, पुरुषार्थ गर्नु नगर्नु यो त आफ्नो मर्जी हो। बाबाले त सबैलाई लटरी दिनुभएको छ। जति पुरुषार्थ गर्छौँ, जति आफ्नो भाग्यलाई लुटाउनु छ हरेकले लुटाउन सकिन्छ। यसमा अब कसैले गर्नु नगर्नु यसमा त बाबाको केही छैन, गर्छौँ त आफैलाई नै मिल्छ। बाबा भन्नुहुन्छ कसैले भन्छन् मैले आत्माको साक्षात्कार गरौँ अनि म मान्छु, ठिक छ, आत्मा त बिन्दु हो, देख्यौ भने पनि के भयो त, के यसबाट सद्गति हुन्छ? भन्छन् परमात्मा अखण्ड ज्योति स्वरूप हजारौं सूर्यभन्दा तेजोमय हुनुहुन्छ, तर यस्तो हुनुहुन्न। गीतामा लेखिएको छ अर्जुनले भने पुग्यो, अब बन्द गर्नुहोस्, मैले सहन गर्न सक्दिनँ। हैन, गीतामा भनिएको छ। अब जब अर्जुनलाई साक्षात्कार भयो त उहाँलाई त्यो दृश्य देख्न सक्ने अवस्था भएन, असहनीय भयो र उहाँले भन्नुभयो अब म सहन गर्न सक्दिनँ। अब हामी हरेक आत्माको प्यारो पिता परमात्मा बाबा जो हुनुहुन्छ उहाँलाई हामी देख्नै नसक्ने यो त हुन सक्दैन। बाबा यति प्यारो हुनुहुन्छ र हरेक बच्चालाई सद्गतिको लागि बेहदको ज्ञान दिँदै हुनुहुन्छ। त्यसैले बाबालाई देख्नै नसक्ने हो भने फेरि हामीले आफूलाई कसरी सम्पन्न शक्तिशाली बनाउन सक्छौँ? त्यसैले बाबा चाहिँ यो कुरा गलत हो, यस्तो कुरा होइन। पितालाई हेरेर बच्चाले मैले सहन गर्न सक्दिनँ भन्नु यस्तो केही पनि होइन। जस्तो आत्मा छ त्यस्तै परमपिता परमात्मा बाबा हुनुहुन्छ। उहाँ केवल ज्ञानको सागर हुनुहुन्छ, तिमीमा पनि ज्ञान छ। बाबा नै आएर पढाउनुहुन्छ, अरू कुनै कुरा होइन। जस जसले जुन भगवानले याद गर्छन् त्यो भावना पुरा गरिदिन्छु। त्यो पनि ड्रामामा निश्चित छ। बाँकी भगवान कसैलाई मिल्नुहुन्न। मीरा साक्षात्कारमा कति खुसी हुन्थिन्, अर्को जन्ममा पनि भक्तिनी बनिन् होला, वैकुण्ठमा त गइनन्। अहिले तिमी बच्चाहरूले वैकुण्ठमा जाने तयारी गरिरहेका छौ, जानेका छौ। हामी वैकुण्ठ कृष्णपुरीको मालिक बनिरहेका छौँ। यहाँ त सबै नर्कको मालिक छन्। इतिहास भूगोल दोहोरिन्छ नि। बच्चाहरूले जानेका छौ हामीले आफ्नो राज्य भाग्य फेरि लिइरहेका छौँ। किन बच्चाहरूलाई खुसी छ कि हामीले फेरि पुरुषार्थ गरेर आफ्नो राज्य भाग्यलाई लिइरहेका छौँ। यो हो राजयोग बल। बाहुबलको लडाइँ त अनेक पटक अनेक जन्म चल्यो। योगबलबाट तिम्रो चढ्ती कला हुन्छ, जानेका छौ। अवश्य स्वर्गको राजधानी स्थापना भइरहेको छ। जसले कल्प पहिला पुरुषार्थ गरेका थिए उनले त्यसै गरी गर्नेछन्। निराश हुनु हुँदैन। जो पक्का निश्चय बुद्धि छन् उनलाई कहिल्यै संशय आउन सक्दैन। निश्चय संशय बुद्धि पनि हुन्छन् अवश्य। बाबाले भन्नुभएको छ, आश्चर्यवत सुनन्ति कथन्ति भागन्ति, अहो माया तिमीले यिनीहरूमाथि विजय पाउँछौ। माया धेरै बलवान छ। राम्रा राम्रा फर्स्ट क्लास सेवा गर्ने सेन्टर चलाउनेहरूलाई पनि मायाले थप्पड मारिदिन्छ। मायाले त कसैलाई पनि छुट्याउँदैन। बाबा भन्नुहुन्छ हरेक फर्स्ट क्लास बच्चाहरू सेन्टर चलाउने होस्, नयाँ होस् या पुरानो होस्, हरेकलाई मायाले वार गर्छ, थप्पड लगाउँछ। यसमा हामी होसियार रहन्छौँ, निश्चय बुद्धि बनिरहन्छौँ, आफू स्थिर रहन्छौँ, महावीर बनिरहन्छौँ भने हर मायालाई पार गर्न सकिन्छ, हर पेपरलाई हामी विजयी गर्न सक्छौँ। लेख्छन्, बाबा विवाह गरेर मुख कालो पारिदिए, काम कटारीसँग मैले हार खाएँ, अब त बाबा हजुरको सामुन्ने आउन लायक रहिन। फेरि लेख्छन्, बाबा सन्मुख आऊ। बाबा लेख्नुहुन्छ, कालो मुख पारेर अब यहाँ आउन सक्दैन। हैन, बाबाले आफूलाई सेफ राख्नको लागि अनेकौं युक्ति बताउनु भएको छ। बाबाले यति धेरै प्राप्ति हामीलाई दिँदै हुनुहुन्छ, विश्वको मालिक बनाउँदै हुनुहुन्छ। यति बेहदको प्राप्तिको अगाडि पनि जब माया आउँछ, कमजोर हुन्छौँ र फेरि बाबालाई भन्छौँ कि म बाबा हजुरको अगाडि आउन सकिनँ, आऊ, त बाबा भन्नुहुन्छ तिमी यसमा आउन सक्दैनौ। यहाँ आएर के गर्छौ? फेरि पनि त्यहाँ रहेर पुरुषार्थ गर। एकपटक गिर्यौ सो गिर्यो, यस्तो होइन राजाई पद पाउन सक्छौ। हैन, गिरे पनि चकनाचुर बाबाले हरेक पटक गायन गरिरहनुहुन्छ। यस्तो होइन कि राजाई पद फेरि मिल्छ। भनिन्छ पनि चढे तो चाखे वैकुण्ठ रस, गिरे तो एकदम चण्डाल, हड्डी नै टुट्छ। 5 तलाबाट गिर्छन्, फेरि कसै कसैले सत्य लेख्छन्, कसैले त सुनाउँदै सुनाउँदैनन्। इन्द्रप्रस्थका परीहरूको पनि उदाहरण छ नि। यो हो सारा ज्ञानको कुरा। यस सभामा कुनै पतितलाई बस्ने हुकुम छैन, तर कुनै अवस्थामा बसाउनु पर्ने हुन्छ। पतित नै त आउँछन् नि। अहिले त हेर कति द्रौपदीहरूले पुकार्छन्, भन्छन् बाबा हामीलाई नङ्गन हुनबाट बचाउनुहोस्। बादलीहरूको पनि पार्ट चल्छ, कामेशु क्रोधेशु हुन्छन् नि, धेरै खटपट हुन्छ। बाबाको पासमा समाचार आउँछन्। बेहदको बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू यसमाथि विजय प्राप्त गर। बाबा कति प्यारले बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ। बादलीहरू धेरै हुन्छन्, द्रौपदीहरू धेरै छन्, धेरैले बाबालाई पुकार गरिरहेको हुन्छ, एकदमै भावना प्रेमले बाबालाई पुकार गरिरहेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू यसमाथि विजय प्राप्त गर्नु छ। बाबाले सान्त्वना दिनुहुन्छ, अब पवित्र रहने गर, मलाई याद गर्यौ भने ग्यारेन्टी छ विश्वको मालिक बन्छौ। हैन, बाबाले ग्यारेन्टी गर्दै हुनुहुन्छ, यो एक जन्म बाबाको साथमा रहन्छौँ, पवित्र रहन्छौँ भने बाबाले ग्यारेन्टी गर्दै हुनुहुन्छ कि तिमी विश्वको मालिक बन्छौ। अखबारहरूमा पनि स्वयं छपाउँछन्, कुनै प्रेरक छ जसले हामीबाट यो बम आदि बनाउन लगाउँछ, यसबाट आफै कुलको नाश हुन्छ। तर के गर्ने, ड्रामामा निश्चित छ, दिन प्रतिदिन बनाइरहन्छन्, समय धेरै त छैन नि। बाबा बम बनिरहन्छ, ड्रामा निश्चित छ, बाबा आफ्नो कुलको नाश आफै नै गर्छन्, यो त दिनै भइ नै रहनेछ। र बाबा भन्छ समय साँच्चै नै धेरै नै कम छ। मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, सतयुगी प्यारको राजधानीमा जानको लागि धेरै प्यारो बन्नु छ। राजाको पदको लागि पावन अवश्य बन्नु छ। पवित्रता फर्स्ट हो, त्यसैले काम महाशत्रुमाथि विजयी पाउनु छ। बाबा भन्दै हुनुहुन्छ सतयुगी प्यारको राजधानीमा जानको लागि बाबा भन्छ धेरै प्यारो बन्नु छ। जसरी बाबा प्यारो हुनुहुन्छ त्यसै गरी हामीले आफूलाई पनि प्यारो बनाउनु छ।
राजाई पद तब नै हामीलाई मिल्छ जब हामी पावन बन्छौँ। र बाबा भन्नुहुन्छ पवित्रताको बलद्वारा नै आज दुनियाँ परिवर्तन भइरहेको छ, नयाँ दुनियाँ स्थापना हुँदैछ। त्यसैले बाबा भन्नुहुन्छ पवित्रता नै फर्स्ट हो। त्यसैले काम महाशत्रुमाथि विजय प्राप्त गर्नु छ। काला मुख बनाउनेवाला पनि काम महाशत्रु नै हो, त्यसैले यसमाथि विजय प्राप्त गर्नु छ। 2 नम्बरमा छ यस पुरानो दुनियाँसँग बेहदको बैरागी बन्नको लागि यी आँखाले देहसहित जे जति देखिन्छ त्यसलाई देखेर पनि हेर्नु छैन। हर कदममा बाबासँग राय लिएर चल्नु छ। बाबा भन्दै हुनुहुन्छ यो पुरानो दुनियाँसँग बेहदको बैरागी बन्नको लागि आफ्नो देहसहित आँखाले जे पनि हामी देख्दछौँ यी सबै कुरालाई देखेर पनि अनदेखा गर्नु छ, हैन? सुनेर पनि नसुने गर्छौँ, पुरानो दुनियाँलाई देख्दै देख्दैनौँ अनि बाबा हुन्छ तब नि हामी बेहदको बैरागी बन्न सक्छौँ। हर कदममा बाबाको श्रीमत डाइरेक्सन लिएर नै चल्नु छ। श्वासोश्वास बाबाको याद र श्रीमत रहोस्। बाबा आज वरदान दिँदै हुनुहुन्छ समस्याहरूलाई चढती कलाको साधन अनुभव गरेर सदा सन्तुष्ट रहने शक्तिशाली भव। समस्याहरूलाई चढती कलाको साधन अनुभव गरेर सदा सन्तुष्ट रहने शक्तिशाली भव। विस्तारमा बाबा भन्नुहुन्छ जो शक्तिशाली आत्मा छ उसले समस्याहरूलाई यसरी पार गर्छ जसरी कुनै सिधा बाटो सजिलै पार गरिन्छ। समस्या उसको लागि चढती कलाको साधन बन्छ। हर समस्यालाई जाने बुझेको अनुभव हुन्छ। ऊ कहिले पनि आश्चर्यवत हुँदैन, सदा सन्तुष्ट रहन्छ। मुखबाट कहिले कारण शब्द निस्कँदैन। त्यसै समयमा कारणलाई निवारणमा परिवर्तन गरिदिन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ सो स्थितिमा स्थित रहेर सर्व परिस्थितिहरूलाई पार गर्नु नै श्रेष्ठता हो। बाबाले स्लोगनमा बताउँदै हुनुहुन्छ सो स्थितिमा स्थित रहेर सर्व परिस्थितिहरूलाई पार गर्नु नै श्रेष्ठता हो। ओम शान्ति।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
राजयोगको अभ्यासद्वारा सबै विकर्म विनाश गरे।
मनुष्य चोलाको वस्त्र फेरि जानेछौ देवताको भेषधरी।
अमृत बेला फरिस्ता बनी वतनमा अब उड्ने गरौँ।
परमपिताको दर्शन पाई खुसी भई